दिपेन दाजुसँग एउटा सानो क्वेसन थियो। मेरो 785को गोर्खाको WCC थियो, त्यही भएर अलिकति सोध्न खोजेको के कस्तो गर्दा ठिक होला भनेर।
पहिला म भन्छु यसमा 700 आज पुगिहाल्यो, 85 रुपियाँको के कुरा हो, भोलि नभए पर्सि मेरो हिसाबमा त्यो अब सरसँगै सोध्नुहोस्, बाँकी सरले भन्नुहुन्छ। सर हजुरले भनेपछि मात्रै चित्त बुझ्छ साथीहरूलाई।
हजुरले बोलेको कुरा एकदम ठिक छ।
थप घट केही होला नि सर, अझै बुत्ता अलिकति भरिदिनुहोस् न। जिओएफएलमा साथीहरू अलिकति आत्तिनु भएको छ, अहिलेसम्म बस्नुभएको साथीलाई चाहिँ हामीले मान्नुपर्छ सर, जिओएफएलका साथीहरूलाई यो 2-3 महिना हुँदा।
840बाट दाजु, अन्त निमा दिदी, 840बाट
त्यही त अहिलेसम्म बस्नु भनेको।
एभरेजिङ गर्दा गर्दै 785सम्म पुगेको थिएँ, त्यसपछि चाहिँ ब्याक हटेको थिएँ।
मैले त हजुरलाई धन्यवाद भने, बधाई पनि भने, यतिको चाहिँ हुनुपर्छ। अब बाँकी सरबाट जाओस् सर।
छैन, आत्तिनु भएन, मात्तिनु भएन, मार्केटले आफै रङ देखाइहाल्छ होइन। कुनैमा यदि कुनै खेलाडी छ भने ऊ पक्कै आउँछ, उसले गर्छ नै होइन। भनेपछि किन त्यस्तो एकदम हाउ जी यो हो, मर्यौँ सिद्धियो, यही आखिरी दिन हो, यहाँबाट ट्रेडिङ गर्नै सकिन्न भन्ने जस्तो जुन मानसिकता छ त्यसबाट बाहिर निस्किनु पर्यो। मार्केट सुन्दर छ, मार्केट घट्दा पनि बढ्दा पनि पैसा बनाउन सकिन्छ। 4 दिन घटेको फाइनेन्सले एक दिनमै निकाल्छ। तपाईँहरूले ध्यान दिनु भएको छ यो कुरा?
सही बात, सही बात।
भने किन त्यस्तो चिन्ता गर्ने? गोर्खा कति दिन लाग्यो यति घट्न? आज हेर्नुहोस्, एकै दिन तपाईँको सबै निकालिदिएको छ। बाइङ बस्दा तपाईँको मान्छेहरूले सेल दिँदैन होइन। भनेपछि यो कुरा बुझ्नु पर्यो साथीहरू।
सर, गोर्खाको यो कन्भर्जन भइसक्यो सर?
छैन हजुर।
कति टाइम लाग्छ होला सर कन्भर्जन हुनलाई?
मलाई यसको बारेमा आइडिया भएन सर।
गुरु, कन्भर्जन अगाडि 1000 पुऱ्याएर तल जानुपर्छ।
एउटा लो क्याप हाइड्रो पनि हेर्ने हो कि दाइ, के छ दाइको विचार?
बाबा यति पैसा छैन मसँग, हजुरहरूले के सम्झिनु भएको छ मलाई थाहा छैन।
होइन दाइ, अनि लो क्याप जस्तै कति 5 लाख खाने क्यापेसिटी भयो भने त खै 1300 चाहिदियो 600बाट।
पैसा हुनु पर्यो नि चल्तीमा।
अनि लो क्याप पनि एकदम राम्रो छ त दाइ। दाइ किन नछिर्नुमा मैले अलिक बुझिनँ नि दाइ। हुन त फेरि दाइलाई थोरै किताबले पुग्दैन, लो क्यापमा किता आउँदैन।
जानकीमा कति किताब भयो साथीहरू? काम
2,35,000 भइसक्यो सर।
2 लाख 24,000 भयो।
जम्मा जुन स्पिडले भइरहेको छ मलाई त लागेको
हजुर सर, हजुरको होल्डिङै 2,40,000-50,000 किता थियो, त्यसमा 2.35 त गइ नै सक्यो सर।
हो र?
हो नि सर।
बाप रे बाप, यति ज्ञान कहाँबाट ल्याउनुहुन्छ सरहरूले?
सेयर हबबाट
विज्ञ मात्रै
होइन,
सर, सेयर हबबाट।
भन्ने भयो, महाविज्ञ भयो, महाविज्ञ।
यो के अरे 61 लाख किताबमा चाहिँ दिपेन्द्र सरसँग 2.5 लाख किताब हुँदा अरू चाहिँ अरू त्यो 60 लाख चाहिँ कहाँबाट आउँछ?
गइसक्यो सर, के हो?
उडेर।
महाविज्ञ।
मैले त दिएको छैन, कहाँबाट?
हामीले दियो भने त हाम्रैबाट जान्छ नि, दिपेन्द्र सरकोबाट कहाँ जान्छ?
कसैलाई बाँध्न सकिन्न होइन। सो सबैजना त्यो छन्, के भन्छ, स्वैच्छिक रूपमा जान सक्छन् होइन। सो कोही बस्नु पर्यो वा कसैलाई बसाउनु पर्यो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ है। र अर्को कुरा फेरि मैले भने, हामीले कुरा गर्दा चाहिँ हाम्रो बुझाइ अनुसारको कुरा गरिरहेको हुन्छौँ। कसैलाई ठिक लाग्छ ठिक छ, कसैलाई ठिक लाग्दैन ठिकै छ होइन। जरुरी छैन मेरो कुरा कुनै कसैले मान्नु नै पर्छ, कसैले बुझ्नु नै पर्छ। आफूले बुझे अनुसार काम गर्नुहोस्।
नमस्कार दिपेन्द्र सर।
नमस्कार हजुर।
सर, आज यो जेएफएलमा त 2 लाख किता लगभग 560मा सेल नै भएको छ। रेन्जहरू पनि केही खुलेको छैन। आज नेगेटिभ सर्किटमै बन्द हुने हो कि?
जेएफएल तपाईँको रेन्ज कसरी खुलेको छैन? 617को रेन्ज खुलेको छ त साथी, मेरो नजरमा त होइन।
ए, 617, 617 त हिजोकै क्लोजिङ हो नि।
छैन सर, 650।
आजको डे हाई त 605 मात्र छ त सर।
अनि 5 प्लस 2% कति हुन्छ साथी?
ओ।
ए त्यसरी, ए हो सर हो।
17।
भनेपछि आज चान्सेस चाहिँ छ नेगेटिभ सर्किटमा चाहिँ बन्द नहोला।
Let's see, let's see, कोसिस त त्यही रहन्छ।
नेगेटिभ सर्किटमा क्लोज भए पनि घाटा हुँदैन के यसमा?
हस् सर, हस्, धन्यवाद सर।
कस्तो कुरो नबुझेको? योभन्दा घट्नेवाला छैन त आज।
बुझाउनुहोस् न बिस्तारै।
घाटा चाहिँ हुँदैन, तर कसलाई हुँदैन भन्ने कुरा मात्र।
आज त कसैलाई पनि घाटा हुँदैन, किन्नेलाई पनि आजकै आज त घाटा हुँदैन नि त हौ।
2-4 दिनपछि मात्रै हो।
आजको त ग्यारेन्टी लिइदिएको छ त अनि आजको घाटाको त।
दिपेन दाई, यो एनएफएस के गर्ने दाई?
एनएफएस को बारेमा मैले धेरै बोलिसकेँ त साथीहरू। एनएफएस अब
म भर्खर आएँ दाई, के हो भनिदिनु पर्यो दाइले।
के भनिदिनु पर्यो हजुर?
दाइ, अनि 9 लाख किता राखेर बस्नु भएको छ दाइ, के भनिदिनु पर्यो नि भनिदिने, यसरी त कहाँ हुन्छ त दाइ। अनि राम्रो छ दाइ।
राम्रो छ, किन्नुहोस् यसरी भन्ने।
यसरी नै हो दाइ भन्ने। जेएफएल के गरौँ दाइ?
जेएफएल त भन्ने राम्रो छ होइन?
पनि राम्रो छ दाइ। दाइ आज त्यत्रो निकालिसक्नु, अझै राम्रो छ भनिदिनुहुन्छ दाइले, मलाई टेन्सन हुन्छ दाइ। अनि
निकाल्न त सबै कुरा निकालिन्छ नि हजुर। अस्ति पिएफएल पनि निकालियो, आज किनियो होइन?
ठिक छ दाइ।
समयमा, समयको साथमा गर्नु नै पर्छ। हजुरले यो बुझ्नु पर्छ, मैले बेच्ने होइन भनेर त कहिले बोलेकै छैन नि।
एकदम दाइ। त्यो त गरेको ठिक छ, बेचेपछि त किन्न मिल्छ नि दाइ त्यो त।
नबेचिकन कसरी किन्ने?
त्यही त दाइ।
मलाई पनि यही हेरेर डर भयो क्या, 2 लाख किता लगभग एभरेज प्राइस 560मा आज सेल भएको छ। अब त्यही, अब अलिकति डर हुन्छ नि, त्यही भएर सोधेको थिएँ।
डराउनेको लागि मार्केट होइन हजुर।
होइन, अघि पनि यही विषयमा कुरा भएको थियो कि हाम्रो बुमजी अनि म्याक्सजी, यो सरको लागि 2 लाख किताब भन्नु र हाम्रो लागि 200 अथवा 2000 भन्नु एउटै हो क्या। त्यति त हामी पनि किन्ने बेच्ने गरिरहेको हुन्छौँ नि। त्यो हिसाबले बुझ्दाखेरि चाहिँ राम्रो होला कि।
हो, त्यो त हो।
उहाँसँग धेरै नै छ त धेरै नै गर्नु पर्यो त, हामीसँग थोरै हुन्छ, थोरै गर्नु पर्यो। अब किनबेच त फेरि हामी जस्तोले त गरिरहेको हुन्छौँ भने अब सरले नगरिकन कसरी बजार चलायमान हुन्छ? यो चाहिँ गर्नुपर्छ। बरु डर यसमा हामीले मान्नुपर्छ कि सरले किन्नु पनि भएन, बेच्नु पनि भएन, यो के हुन ला रहेछ भनेर यहाँनिर चाहिँ डराउनुपर्छ कि के हो, म गलत हो कि?
त्यो मार्केट करेक्सन मोडमा आज गएछ, तर स्टिल एग्रेसिभ छ हाम्रो फाइनेन्स।
दाइ अनि आज जियुएफएल चाहिँ किन दाइ?
त्यस्तै मुड आयो यार, किन किन भन्ने क्वेसन हुन्न नि। मुड चल्यो
जे गर्दा पनि नहुने साथीहरूलाई।
होइन, एकदम ठिक हो दाइको सबै स्क्रिप्ट छ।
के अब कस्तो अब यो यस्तो छ कि साथीहरूले के खोज्छन् भने एक्ज्याक्ट इन्फर्मेसन खोज्छन्, which is not is possible है। यो बुझ्नु पर्यो साथीहरूले।
हो नि दाइ, आफैले एनालाइसिस गर्नु पर्यो। दाइले कतिखेर बेच्नुहुन्छ यसो विचार गर्ने।
होइन, अझ जिएफएल बाई आएको छ भन्ने लागेको छ भने किन्दा भइगयो त। एक दुई तिन घन्टा लेट हुँदाखेरि के को बिग्रिन्छ, के बिग्रिन्छ?
त्यही त।
गोर्खामा टेको हटाएको तलब झऱ्यो।
त्यो बिच बिचमा हटाउनु परेन, टेस्ट गर्नु परेन साथीहरूलाई।
त्यही त, सप्लाई कति छ टेस्ट नगरिकन कसरी भाउ बढाउने भने फेरि।
यसैले भनिन्छ, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बंदे से खुद पूछे, बता तेरी रजा क्या है।
कति लामो सायरी, यसलाई उल्टा गर्नु परेछ नेपालीमा।
हरे राम। हजुर,
यो लामो भयो सायरी अलिकति, यसलाई उल्टै गर्नुपर्ने जस्तो।
बुझ्नु भएन नि।
लामो कहाँ छ सायद।
जेएफएलमा आज सप्लाई कति छ दाइ? 74मा दाइको कति छ दाइ त्यसमा?
त्यसमा 50 मेरो।
50 दाइको भनेपछि 24,000 किता। आज 617 देखेँ मैले यसको क्लोजिङ प्राइस।
त्यो त 3 बजेपछि ब्रोकर एनालिसिसमा थाहा भइहाल्छ नि सप्लाई कहाँबाट आएको हो भनेर।
ए बाबा, सप्लाई मैले नदिएको भए त कहाँबाट आउँछ सप्लाई?
त्यही त।
यो बुझ्नु पर्यो नि, कस्तो कुरा गर्नुभयो?
त्यही त।
होइन, त्यो त तपाईँले लास्टमा, तपाईँले जहिले लास्टमा बाइङ पनि गर्नुहुन्छ, त्यो त हो सर।
यति बुझिन्न र यत्रो काम गरेपछि
बेचे पनि तपाईँले लास्टमा अनि पुरै बाइङ पनि गर्नुहुन्छ।
अनि के गर्नु त, मिलाउनु पर्यो नि ब्रोकर हामीले मिलाउनु परेन
हो सर, हो।
त्यो पनि अहिलेको 50 त कता छ कता छ त्यो सेलिङ त बेच्नलाई होइन देखाउनलाई मात्र राखेको जस्तै भयो त यो त, होइन त?
हजुरलाई। त्यही त हामीले त
कहिलेकाहीँ बेच्छौँ, कहिलेकाहीँ बेचा जस्तो गर्छौँ, कहिलेकाहीँ किन्छौँ।
हिजो पिएफएल बेच्यौँ, जेएफएल तान्यौँ, राइट? आज जेएफएल बेच्यौँ, पिएफएल तान्यौँ, चलायमान त बनाउनु पर्यो नि साथीहरू, भएन परेन?
उम्।
दिपेन सर नमस्ते।
नमस्ते,
सर के छ सर, जानकी फाइनेन्सको त मैले धेरै हल्ला सुने क्लब हाउसमा, के छ सर?
के सुन्नुभयो हल्ला, मलाई पनि बताइदिनुहोस् त यसो।
यो बढ्ने बढ्ने हल्ला सुने सर, के हो? त्यही भएर हजुरलाई सोधौँ भनेर। हाम्रो एउटा कम्पनी छ कि, त्यो कम्पनीले टन्न बाइङ गर्ने सोचिरहेका छौँ, के छ सर यसको एकचोटि बुझाइदिनुहोस् न। हामीले चाहिँ त्यो 1देखि 1.5 लाख कितासम्म बाइङ गर्ने सोचेका छौँ सर, के हो भनेर। फेरि सबभन्दा धेरै हजुर, धेरै सेयर हजुरसँग छ, हजुरसँगै सल्लाह गरौँ भनेर सर।
मसँग धेरै छैन, मसँग करिब करिब 2-2.5 लाख किता छ होइन। र मैले फेरि भने यसमा सप्लाई सर्ट छ होइन, सप्लाई सर्ट हुँदा त्यस्तो चिन्ता मान्नु पर्दैन, त्यहाँ तपाईँको बाइङ आइहाल्छ। तपाईँको आज पनि हेर्नुहोस् त्यहाँ सेलर हामीले छोडेर मलाई लाग्दैन त्यहाँ सेलर छ जस्तो लाग्दैन। सप्लाई सबैभन्दा लोएस्ट सप्लाई भएको स्क्रिप्ट कुनै हो भने त्यो जेएफएल नै हो फाइनेन्सहरूमा।
सर त्यहाँ हाम्रो कति किता छ सर सेलिङमा?
सेलिङमा हाम्रो 50,000 किता छ।
कहाँ नि सर, 560मा बाई अर्डर आउन बित्तिकै त सप्लाई भइरहेछ। 2 लाख कति किता त सप्लाई भइसक्यो, कहाँ सप्लाई लो छ र?
सर एकैछिन मलाई सोध्न दिनु न है सर, त्यसपछि म हजुरलाई दिउँला।
ए बाबु, हामीले नै बेच्या हो भनेर भनेको त छौँ, त्यो हामीले नबेचिकन कसरी किन्ने? ब्रोकरले फ्रीमा थोडी दिन्छ यार पैसा, साथीहरू बुझिदिनु पर्यो।
गुरुको पैसा पायो कि पाएन गुरु? अनि ब्रोकरले पैसा दिनुभयो कि भएन तपाईँलाई?
मेरोवाला ब्रोकरले त दिएकै छैन।
सर त्यसो भए हाम्रो टिमले चाहिँ किन्दा हुन्छ है सर?
हुन्छ हजुर,
गर्नु न तपाईँको टिमले अहिले बाई बस्नु त 60मा, 560मा 1 लाख किता बाई बस्नुहोस्। अहिले अहिले हुन्छ नि दाइ, ले गर्नु पर्दैन त्यसमा।
हाम्रो नितिनजीले त 1 लाखको कुरा गर्नुभएको छ, यहाँ जम्मा सरको हटायो भने त 24,000 मात्रै छ किता पनि, सबै गए पनि तपाईँलाई नपुग्ने रहेछ। जहाँसम्म लाग्छ हजुरको त कम्पनी पनि उता जनकपुरतिरै हो कि क्या हो?
हजुर त्यही हो म्याडम, हाम्रो इन्भेस्टमेन्ट कम्पनी हो। जस्तै अब सप्लाई भएको अब अहिले रेन्ज पनि थोरै छ, चलिरहेको पनि फाइनेन्स छ र फाइनेन्समा हेर्दा अरू सूचक हेर्दा जानकी फाइनेन्स चाहिँ सप्लाई पनि कम छ र देख्दाखेरि चाहिँ स्पेस पनि ठाउँ पनि धेरै छ कि यो माथि जाने ठाउँ अरू कम्पेरिजनमा हेर्दाखेरि चाहिँ।
अँ त्यही त। उम्, अँ
अनि त्यो हिसाबले चाहिँ मैले पहिला पनि अलिअलि लिएको थियौँ र सरसँग अहिले कुरा गरेर चाहिँ बल्क किता उठाएर यसको लोन पनि रिकभरी भएको रहेछ कि हामीले अलिअलि रिसर्च त गरेका छौँ, त्यत्तिकै त कहाँ छिर्छौँ र म्याम है, फाइनेन्स कम्पनीमा इन्भेस्टमेन्ट कम्पनी छ हाम्रो।
त्यही त हो नि।
तर दिपेन्द्र सरलाई सोधेर 1 लाख किता जति हामीले 1देखि 1.5 लाख किता जति बाइङ गर्ने सोचिरहेका छौँ सर। टार्गेट कति राख्दा होला सर?
1000 रुपियाँ सबै फाइनेन्सको टार्गेट हो हजुर मेरो लागि त। 1000 रुपियाँ तपाईँको
मलाई त अहिलेको लागि सर जानकी फाइनेन्सको भनिदिनु न कति।
त्यो जानकी फाइनेन्स मात्र भन्न चाहिँ गाह्रो हुन्छ, तर 1000 चाहिँ सबै पुग्छ हजुर। र जानकीको मेरो ख्यालबाट अब दिन आइसके, सुरु भइसक्यो।
460 रुपियाँ कमाउने मौका छ। लाख किताबमा कति भयो? 4 करोड 60 लाख रुपियाँ। अर्डर बस्नु तपाईँ इन्भेस्टमेन्ट कम्पनीवाला दाइ, अर्डर बस्दिनु त ल। लाख किता चाहिँ गर्नु पऱ्यो।
अहिले 0-0 हुने भयो क्या हो जानकीको त्यसो भए। दिपेन्द्र सर हजुरलाई बेच्नु छैन भने हटाइहाल्नुहोस् है, फेरि यहाँ जाने बेला भइसक्यो अब।
वान इन्भेस्टमेन्ट कम्पनीवाला दाइ बस्नु अहिले 560मा, 1000मा म बस्छु दाइको किता।
हाम्रो वर्षाजीको माइक हो अलिकति डिस्टर्ब आइरहेको, नबोल्दाखेरि चाहिँ अफ गरिदिनु न है साथी।
दिपेन्द्र सर, मलाई हजुरसँग एउटा कुरा चाहिँ सिक्नु पर्नेछ।
के हजुर?
यो हाम्रो सर, यो जहिले पनि तपाईँको एभरेज सेल प्राइस भन्दा एभरेज बाई प्राइस माथि देखिन्छ होइन? जस्तै फर इक्जाम्पल यसले जेएफएलमा पनि। अनि यो चाहिँ हजुरहरूले सस्तोमा बेचेर अनि फेरि महँगोमा उठाउनु भएको हो कि कस्तो हुन्छ सर?
त्यही हुन्छ हजुर, के गर्ने त अब, उपाय के छ र? महँगोमा अरू
जस्तै वान मन्थ एभरेजमा 555मा सेल छ, 65मा एभरेज बाइङ छ 3 लाख किता भनेपछि यो तपाईँहरूले फेरि ब्रोकर त्यो म्याचिङ गरेर अनि महँगोमा उठाउनु भएको माथि लग्नलाई कि कसो हुन्छ सर?
लाखको सेयर हुन्छ त्यही बेच्ने।
हो, त्यही त। अब तपाईँको मिलाउनु पर्ने हुन्छ, ब्रोकर मिलाउनु पर्ने हुन्छ, अरू गर्नुपर्ने हुन्छ होइन? त्यसैले गर्दा यो हामीले अलिअलि गरेर आउँछौँ।
म त्यही सोच्थेँ सर, यो कसरी लसमा बेचेर अनि महँगोमा किनेको छ, लाइक सस्तोमा बेचेर महँगोमा किनेको छ, अनि त्यही त्यसको लजिक बुझेको थिइनँ कि।
बजारले कमाउँछ नि, बजारले कमाइरहेछ। तपाईँले हेर्नु नि त्यहाँ बजारले कमाउँछ नि भाउ बढ्दाखेरि। हामी त अहिले ट्रेडिङ गर्नु कमाउनु त।
होइन, यसमा चाहिँ यस्तो होला बुमबुमजी, उहाँले किनेको मात्रै सेयर होइन, एक त उहाँले पनि फेरि पहिला सुरुमा किनेका सेयर हुन्छन्, त्यसपछि बाउको पालाका सेयरहरू हुन्छन्, त्यसपछि बाजेका पालाका हजुरबाका पालाका सेयरहरू पनि हुन्छन्, अनि त्यसपछि त्यहाँबाट मिलान हुँदै जाने होला के,
हो, बल्ल चाहिँ हो, ठिक भयो।
मैले बुझेको त्यो अनुसार होइन दिपेन्द्र सर?
यत्तिको चाहिँ हुनुपर्छ।
होइन, यो सबै सेयर त मैले नै किनेको हुन्छ।
यत्तिको चाहिँ हुनपर्ने।
कुरा उल्टा भयो निवाजी। अहिले बेच्ने भनेको दिपेन्द्र सरले बेच्ने भनेको बाजेको पालाका हुन्। 1000 1100तिर बेच्ने भनेको बुवाका पालाका, अनि 2000 बेच्ने भनेको दिपेन्द्र सरका पालाका।
अनि त्यसपछि त्यो नेप्से 1000 1200 हुँदाका उहाँले आफै किन्नुभएका सेयरहरू त फेरि कुरै नगरौँ त्यसको अहिले। अनि सेयरै अनि कति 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 भएपछि त अनि सजिलो हुने होला।
गोर्खा फाइनेन्स 5000 पुग्दा चाहिँ कसको पालाको नाति?
त्यही भएर यो सरलाई चाहिँ घाटा भएछ कि भन्ने कुरामा चाहिँ हामीले चिन्ता नगरौँ कि साथी हो, गर्नु पर्दैन कि जस्तो लाग्छ मलाई। हामीले चाहिँ धन्यवाद दिनुपर्छ उहाँलाई कि अब 400मा किनेर 300मा पनि फाल्नु भएको छ अहिलेको अहिले चाहिँ, त्यो भएर
दिपेन दाई आज जेएफएल 2 लाख जति गयो दाइ।
त्यो थाहा हुन्न हजुर, सबै कुरा तपाईँलाई भनिदिने हो भने मैले के गर्ने हो र? मेरो जबै लिइदिनुहुन्छ हजुरले।
दाइको जब त म लिँदिनँ दाइ।
अनि
त्यसको लागि पनि चिन्ता छैन साथी। अहिले 3 बजेपछि विज्ञ हाम्रो साथीहरू निस्किनुहुन्छ, फरर आउनुहुन्छ, ए यतिबाट यति बेच्नुभयो, यति किन्नुभयो, यतिमा बेच्नुभयो, सबै भन्नुहुन्छ अहिले एकछिनमा। 3 बजे पछिको क्लास त्यही हुन्छ प्राय 1-1.5 घन्टा।
तर लास्टमा बराबरमै बन्द होला।
हेलो, नमस्कार नमस्कार।
ओहो दिदी welcome, नमस्कार नमस्कार।
बल्ल निक्लेँ म।
कम्ता मिस गरेँ हामीले आज दिदीलाई। ल आउनुहोस् अब हजुरकै पालो, बोल्नुहोस्, म माइक अफ गरेँ।
ल दिदी, एभरेज गरेर किन्नु भएको थियो आज?
बिहान राखेको आएन नि, म गएर काममा हिँड्नु पर्यो। तपाईँले पैसा किन उडाइदिएको?
किन एभरेज गर्नु पर्यो दिदीलाई त फाइदा भइसक्यो त यतिकै पनि।
पर्छ नि, कस्तो आएछ, अलिकति त आएछ।
ल हेर्नुहोस् अझ दिदी बजार बसेर कुरा गर्नु त तपाईँको स्वर अझ बुझिरहेको छैन, अझै भर्खर आउँदा आउँदै जस्तो छ।
म ब्लुटुथमा छु हो। हो, म ब्लुटुथमा छु एकछिन है।
ल ल आउनुहोस्।
अब आयो।
हजुर दिदी आयो।
आयो दिदी, आयो।
यो ब्लुटुथहरूले चाहिँ किन दुःख दिन्छ? अनि के भइरहेछ हेर्न अलिकति भ्याएको छैन।
पिएफएल उडिरहेछ दिदी, 606सम्म पुगेर अहिले 600 रुपियाँमा आइरहेछ। हजुरलाई सिधै कति फाइदा 60-65 रुपियाँ फाइदा भइरहेछ एक कितामा 2 दिनमा।
ल ठिक छ, ल बधाई, ल बधाई।
खाटामा पनि आएको छैन होला।
भनेपछि दुई दिन कति फाइदा?
दिदीकै चिन्ता लागिरहेको थियो मलाई।
मलाई त छैन, रमाइलो यहाँ ठिक छ।
होइन अस्ति कतिजना हाँसिरहेको थियो नि त, ए हाम्रो गोमा दिदी अँ अँ के भयो होला।
बिचरा यसो भने बिचरा हिजो किन्ने दिदीको चाहिँ के भयो होला भन्नुभयो कसैले, अनि म हो बिचरा होइन, केही भएको छैन भने मैले।
अँ अँ अन्त पनि सुनेको मैले एक दुई ठाउँमा दौडिरहेको गुडिसकेको गाडीमा दौडिँदै दौडिँदै चढेको रे, यता रे उता रे भनेको थियो।
अब त्यो दिन 2-3 दिन उनीहरू हाँसे, अब दिदीको हाँस्ने पालो, हाम्रो हाँस्ने पालो नि दिदी।
ठिकै छ होइन, त्यो ठिकै हो, सबैले आफ्नो विचार राख्न पाउनु पर्यो भन्नुभयो, ठिकै छ त, केही छैन।
त्यही त,